करिब 40 50 52 सालतिरको कुरा होला, मलाई त्यस्तो याद लाग्छ। म सानो बाल्यकाल हुँदाखेरि त्यहाँ चाहिँ पाँचथरमा साप्सु मेला लाग्छ अरे भन्दा मेरा अग्रज दाजुहरूसँग, आफन्तहरूसँग म एक दुई पटक आएको झल्को छ।
यसको महत्त्वको विषयमा चाहिँ सबैलाई जानकारी गराएर चाहिँ यो ठाउँमा धार्मिक पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्ने हाम्रो फाल्गुनन्द गाउँपालिकाले चाहिँ यसलाई मनसाय बनाएको छ।
बिहान उठेर आएर यो पानीमा तपाईँको नुहाएर अथवा स्वस्थ अथवा सफा र स्वस्थ भएर घर जाने अनि घर गएपछि तपाईँको मकर सङ्क्रान्तिमा बनाएको खाने परिकारहरू।
वडा नम्बर 2 को इम्बुङको तल्लो फेदीमा रहेको साप्सु ऐतिहासिक स्थल हो। पछिल्लो समय धार्मिक स्थल भएर दर्शन गर्न पुग्ने गरेका छन्। निबु खोलाको किनारमा रहेको साप्सु त्यस भेगमा बस्ने नेम्बाङ वंशले ओदोहाङ भन्ने शासकलाई लखेटेर रस्ती बस्ती बसाएको स्थलसँग साप्सुको चर्चा हुने किंवदन्ती छन्। त्यस स्थानमा प्रदेश सरकार र स्थानीय तहबाट हरेक वर्ष रकम विनियोजन गरेर पूर्वाधार बनाएर थप संरक्षण एवं आकर्षण बनेर अवलोकनमा पुग्ने गरेका छन्।
यो करिब 40 50 52 सालतिरको कुरा होला, मलाई त्यस्तो याद लाग्छ। म सानो बाल्यकाल हुँदाखेरि त्यहाँ चाहिँ पाँचथरमा साप्सु मेला लाग्छ अरे भन्दा मेरा अग्रज दाजुहरूसँग, आफन्तहरूसँग म एक दुई पटक आएको झल्को छ। यो क्षेत्र चाहिँ सबै त्यति बेला खेत, धान फल्ने खेत थियो, यो सबैतिर खेतै खेत थियो र यो मन्दिर चाहिँ ढुङ्गा मात्रै त्यही थियो। यो अहिले पछिल्लो समयमा चाहिँ स्थानीय सरकारले यो एउटा मलामी टहरोको रूपमा अथवा यो धार्मिक स्थलमा केही टहरो बनाएको देखिन्छ। र यो त्यति बेर एकदम इलाम पाँचथरका धेरै मानिसहरू घुइँचो लाग्ने एउटा धार्मिक स्थल पनि हो र यहाँ मेला लाग्ने समेत छ, लाग्ने गर्थ्यो त्यति बेलाको समयमा। र सानोमा आएको अवस्थामा चाहिँ अलिअलि जानकारी मलाई छ।
यो चाहिँ फाल्गुनन्द गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत पर्छ। यो साप्सु भन्ने ठाउँ हो। यो एकदम पुरानो ऐतिहासिक धार्मिक स्थल पनि हो। यहाँ धेरै अब यसको महत्त्वहरू छन्। यहाँभित्र अब यो ढुङ्गाको कापबाट पानी उम्रिने, यो फेरि सदाबहार यो एकैनासको पानी उम्रिने र यो यसको भौतिक पूर्वाधारहरू निर्माणमा चाहिँ स्थानीय तहले पनि काम गरिरहेको अवस्था गरिरहेको छ। यो टहरा हामी निर्वाचित भएर आइसकेपछि बनाएको टहरा हो र बाँकी यसलाई प्रचार प्रसार गर्नको लागि पनि हामीले एकदम योभन्दा अगाडि पनि धेरै प्रचार प्रसारहरू गरेका छौँ। यो ठाउँको महत्त्वको विषयमा धेरै हामीले प्रचारहरू गरिरहेका छौँ र अहिले भर्खरै विगत यो ठाउँमा आवतजावत सहज रूपमा बनाउनको लागि चाहिँ अब यो विगतको बर्खाले यो बाढी पहिरोले चाहिँ पुल लगेको छ, तर खोला यो बाटोलाई खोल्नको लागि चाहिँ हामी गाउँपालिकाले लगानी गरेको थियो र यसलाई अब अलिकति बढी प्रचार प्रसार गरेर यसको महत्त्वको विषयमा चाहिँ सबैलाई जानकारी गराएर चाहिँ यो ठाउँमा धार्मिक पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्ने हाम्रो फाल्गुनन्द गाउँपालिकाले चाहिँ यसलाई मनसाय बनाएको छ।
र यसको मात्रा चाहिँ कहिले पनि तपाईँको चैत वैशाख जस्तो खडेरीमा पनि तपाईँको पानीको मात्रा सुकेर नजाने र पछि असार साउनको झरीको समयमा पनि पानीको मात्रा नबढ्ने यिनको विशेषता छ। यो ठाउँ विशेष गरेर हिजो अस्ति मेरो बाल्यकालमा यो ठाउँमा फाल्गुन चारचुलीमा बितेको थियो र हामी बस्ती चराउन गोठालाको रूपमा यो क्षेत्रमा हामी आउँछौँ र हामी सधैँ यो क्षेत्रमा हामी आउने, खेल्ने र पानी पिउने गर्थ्यौँ। र विशेष गरेर यो क्षेत्रमा चाहिँ मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिको बेला चाहिँ तपाईँको बिहानै उठेर आएर यो पानीमा तपाईँको नुहाएर अथवा स्वस्थ अथवा सफा र स्वस्थ भएर घर जाने अनि घर गएपछि तपाईँको मकर सङ्क्रान्तिमा बनाएको खाने परिकारहरू खाने प्रचलनको रूपमा रहेको छ। यो।